मान्य श्री गोपाल दहित, समय 3 मिनेट। यसपछि मान्य श्री मिना पुन।
सामान्य सभामुखज्यू, प्रतिनिधि सभा सदस्य निर्वाचनको विधेयक 2074 माथिको सैद्धान्तिक बहसमा भाग लिइराख्दाखेरि यो विधेयक आफैमा एउटा राम्रो सुरुवात हो भन्ने हामीलाई लागेको छ। यसमा रहेका राम्रा पक्ष भनेको एकजना उम्मेदवार एउटा निर्वाचन क्षेत्रबाट मात्र उठ्न पाउने एउटा प्रावधान एउटा राम्रो पक्ष हो। यस्तै गरेर यसको अर्को राम्रो पक्ष भनेको भ्रष्टाचारीहरूलाई उम्मेदवार बन्न नदिने एउटा राम्रो पक्ष हो, किनकि यो विगतमा भ्रष्टाचारीहरू पनि उम्मेदवार भइराखेको अवस्था थियो भने अहिले त्यसलाई निषेध गरेको छ। तेस्रो राम्रो पक्ष भनेको राइट टु रिजेक्ट, कुनै एउटा नेपाली नागरिक कुनै पनि उम्मेदवारलाई भोट दिन चाहेन भने उसले राइट टु रिजेक्टको अधिकार प्रयोग गर्न पाउने यो विधेयकको राम्रो पक्ष हो। तर यस विधेयकमा धेरै कुराहरू अझ पनि संशोधन हुनुपर्ने जरुरी छ। यसमध्येमा मेरो अभिमत राख्दाखेरि एउटा राम्रो एकदम छुट्नै नहुने त्यो के हो भन्दाखेरि निर्वाचनलाई धाँधली रहित र निष्पक्ष बनाउनु पर्ने अहिलेको आवश्यकता। एउटा वार्डको चुनाव हुँदाखेरि करोडौँ खर्च हुन्छ भन्ने कुरा यही सम्मानित सदनमा अभिव्यक्ति आइसकेको छ। यसर्थ क्याटेगोरिकल्ली निर्वाचनको आचार संहिता र उम्मेदवारले गाउँ गाउँमा गएर दलीय हिसाबले भोज भटेर खुवाउने, त्यसपछि भेस्टहरू वितरण गर्ने, ट्राउजरहरू वितरण गर्ने, टोपी वितरण गर्ने लगायतका भड्किला प्रचारहरूको सामग्री प्रयोग गर्ने क्याटेगोरिकली निषेध गर्नुपर्दछ र यसलाई प्रयोग गरेरमा कानुनी कारवाही कडाभन्दा कडा कारवाही गर्न सक्ने अधिकार, सम्पन्न अधिकार निर्वाचन आयोगलाई दिने व्यवस्था विधेयकमा आउनुपर्दछ। यदि यो आएन भने निर्वाचन कहिले पनि निष्पक्ष हुन सक्दैन र सही प्रतिनिधित्व गराउन सक्दैन। यसर्थ यो सम्बन्धमा स्पष्ट व्यवस्था होस् भन्ने हामी चाहन्छौँ। दोस्रो कुरो, प्रत्यक्ष निर्वाचित हुने उम्मेदवारहरूको उम्मेदवारी दिँदाखेरि अघि नै योभन्दा पहिले बोल्ने मान्य सदस्यज्यूले महिलाको कुरा उठाउनुभयो, तर महिला मात्र होइन, यहाँका आदिवासी, जनजाति, दलित, मुस्लिम महिला सबैको समानुपातिक प्रतिनिधित्व हुने गरी टिकटहरूको वितरण गर्ने व्यवस्था पनि कानुनी रूपमा हुनुपर्दछ। यो दोस्रो नम्बरमा। तेस्रो नम्बरमा मैले उठाउन खोजेको यहाँ के भन्दाखेरि जहाँ त्यहाँ थारू, मधेसी, आदिवासी, खस, आर्य लगायतको प्रतिशत राख्दाखेरि जाना जान थारूहरूको, आदिवासीहरूको, महिलाहरूको लगायतको प्रतिशत घटाएर खस आर्यमा प्रतिशत बढाइएको छ। त्यो कुरा पुनर्संशोधन त्यहाँ संशोधन हुनुपर्दछ। खस आर्यको कुल जनसङ्ख्याभन्दा बढी प्रतिशत प्रतिनिधित्व गराउने गरी समानुपातिक समावेशीमा प्रतिशत कायम गरिएको छ, त्यो हेरफेर हुनुपर्दछ। यसै गरेर यो समानुपातिक तर्फको उम्मेदवारी बन्द सूची बनाउँदाखेरि 30% भन्दा कम उम्मेदवारी दिने दलहरूलाई सबै समानुपातिक गरिराख्नु नपर्ने, महिला र अरू सामान्य रूपमा समानुपातिक समावेशी गरेपछि पुग्ने खालको प्रावधान योभन्दा पहिलेको विधेयकमा थियो, ऐनमा थियो, त्यो अहिले कटौती गरेको छ। त्यसलाई सोही अनुसारको कायम गर्नको लागि अगाडि बढाउनु पर्दछ भने यसमा अर्को एउटा राम्रो संशोधन हुनुपर्ने पक्ष भनेको मतदाता शिक्षालाई मैले जोड दिन खोजेको। निर्वाचन आयोगले गरेको मतदाता शिक्षा अहिले प्रभावकारी हुन सकेन, धेरैभन्दा धेरै मतहरू बदर भएको छ। यसर्थ मतदाता शिक्षामा खर्च हुने रकमहरू उम्मेदवार हुने राजनीतिक दलहरूलाई प्रचार सामग्री प्रचार गर्नको लागि दिनुपर्दछ भन्ने।